कान्छी, मलाई बचाऊ, यिनीहरूले छोड्दैनन् मलाई।
बुढा, तपाईलाई कसले यो हालतमा पुर्यायो? छोड्दिन म त्यसलाई।
दर्शकवृन्द, कान्छी र विध्वंस दाई सागरलाई खोज्नको लागि गाउँ फर्किँदै गर्दाखेरि उनीहरूले बाटोमा अचानक केही देखेका छन्। कतै कान्छी र विध्वंस दाईले सागरलाई त्यस्तो अवस्थामा देखेका त होइनन् कि कतै कान्छी र विध्वंस दाईलाई अपहरण गर्नको लागि गुन्डाहरू त्यहाँ आइपुगेका हुन् त? दर्शकवृन्द, बिचरा सागरलाई गुन्डाहरूले जे पनि गर्ने देखिएको छ। हो दर्शकवृन्द, ती गुन्डाहरूले सागरलाई एकदमै तडपाइरहेका छन्। हो दर्शकवृन्द, सागरलाई अपहरण गरेर ढुङ्गामा डोरीले बाँधेर राखेका छन्। दर्शकवृन्द, ती गुन्डाहरूले सागरको ज्यान समेत लिने धम्की दिएका छन्। हो दर्शकवृन्द, कतै ती गुन्डाहरूले सागरलाई केही पो गर्ने हुन् कि? के अब कान्छी अनि विध्वंस दाईले सागरलाई खोजेर ल्याउन सक्लान् त? अनि ती गुन्डाहरूले सागरलाई अपहरण गरेर राखेको त्यस्तो ठाउँमा कान्छी र विध्वंस दाई पुग्न सक्लान् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा सागरलाई केही पनि हुनु हुँदैन, कान्छीको उक्त खुसी कुनै पनि हालतमा लुटिनु हुँदैन भन्ने चाहनुहुन्छ भने सागरलाई केही पनि नहोस् भन्ने कामना गर्दै कमेन्टमा सागर लेखेर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुनेछ उहाँहरूले अब आउँदो कान्छी सिरियलमा के हुन्छ त, के साँच्चीकै कान्छी र सागरलाई ती गुन्डाहरूले सधैँको लागि अलग बनाउन सक्ने हुन् त? के अब कान्छी र विध्वंस दाईले सागरलाई बचाएर ल्याउन सक्लान् त? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै दुखी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै दुखी अनि आत्तिरहेको होला कि अब भने गुन्डाहरूले सागरलाई जे पनि गर्ने देखिएको छ। हो दर्शकवृन्द, कतै कान्छीको उक्त सिउँदो उजाडिने त होइन, कतै गुन्डाहरूले सागरलाई केही त गर्ने होइनन् भन्ने यी सबै कुराले गर्दा तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। विध्वंस दाईकी श्रीमती अनि जेठी सासूले अत्याचार गरिरहेको खण्डमा त्यहाँ विध्वंस दाई आइपुग्छन्। हो दर्शकवृन्द, आफ्नो श्रीमानलाई त्यहाँ देख्दै गर्दा विध्वंस दाईकी श्रीमती एकदमै आत्तिरहेकी छिन्। दर्शकवृन्द, अनि विध्वंस दाईले वास्तवमा यहाँ के हुँदैछ भनेर सबै कुरा सोधेका छन्। हो दर्शकवृन्द, अनि कान्छी विध्वंस दाईको उक्त अँगालोमा टाँसिएर सबै कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, कान्छीले रचेको सबै प्लान विध्वंस दाईलाई सुनाइदिएकी छिन्। दर्शकवृन्द, आफ्नो श्रीमती अनि जेठी सासूले गरेको त्यस्तो क्रियाकलाप अनि सबै योजना सुनिसके पछाडि विध्वंस एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि विध्वंस आफ्नो श्रीमतीको छेउमा गएर श्रीमतीलाई एकदमै गाली गरेका छन् अनि कान्छीसँग माफी माग्नको लागि निकै धम्की दिइरहेका छन्। दर्शकवृन्द, विध्वंसकी श्रीमतीले पनि निकै ठुल्ठुलो कुराकानी गर्दै आफ्नो श्रीमानले कमाएको उक्त पैसालाई खेर जान नदिनको लागि आफूले त्यो सबै क्रियाकलाप गरेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि यो सबै आफ्नै श्रीमानले कमाएको धन सम्पत्तिको मायाले गर्दाखेरि आफूले गरेको कुरा पनि विध्वंसकी श्रीमतीले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, विध्वंसले उक्त कुरा सुनिसके पछाडि कान्छीलाई राम्रोसँग फोन गरेर पैसा मागेको भए कुनै कुनै पनि समस्या नहुने, तर त्यसरी आफ्नी बहिनी कान्छी अनि सागर ज्वाइँलाई दुःख दिएर त्यस्तो योजना बनाएको कारणले गर्दाखेरि एकदमै विध्वंस रिसाएका छन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा अब आफूले आफ्नो श्रीमतीलाई आफूसँग राख्न नसक्ने कुरा विध्वंसले व्यक्त गर्दै गर्दाखेरि विध्वंसकी श्रीमतीले झनै ठुलो कुरा गरेकी छिन्। हो दर्शकवृन्द, आफूलाई भन्दा आफ्नो श्रीमान विध्वंसले कान्छीलाई बहिनीको नाता जोडेर बढी माया गर्ने अनि बहिनीको नाता जोडेर कान्छीलाई आफ्नो बनाउन लागेको कुरा जस्तो जघन्य अपराध विध्वंसकी श्रीमतीले व्यक्त गर्दै आफ्नो श्रीमान अनि कान्छीको उक्त दाजुबहिनीको पवित्र सम्बन्धमा वाद लगाएकी छिन्। हो दर्शकवृन्द, विध्वंसले आफ्नै श्रीमतीको मुखारबिन्दुबाट दाजु बहिनीको त्यस्तो पवित्र सम्बन्धमा लगाएको वाद सुन्दै गर्दाखेरि एकदमै रिसाएका छन् अनि आफ्नै श्रीमतीलाई धेरै नै कुटिरहेका छन्। हो दर्शकवृन्द, मान्छेलाई अति गर्नु तर कहिल्यै पनि अत्याचार कुराहरू गर्दै नगर्नु। आज विध्वंसकी श्रीमतीले अत्याचारका कुराहरू गरिसके पछाडि अनि दाजुबहिनीको सम्बन्धमा त्यस्तो दोष लगाए पछाडि विध्वंसले हात उठाएका हुन्। दर्शकवृन्द, तर कान्छीले उक्त रमिता कहाँ त्यसरी हेरेर बस्तिन् र? हो दर्शकवृन्द, कान्छीले पनि आफ्नो दाई विध्वंसलाई अनुरोध गर्दै अहिलेलाई भाउजूलाई केही पनि नगर्नको लागि अनुरोध गरेकी छिन्। दर्शकवृन्द, अनि आफ्नो श्रीमान सागर एकदमै बेपत्ता भएको कारणले गर्दाखेरि आफ्नो दाई विध्वंसलाई चाँडै खोज्न जाउँ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि विध्वंसले पनि आफ्नी श्रीमतीलाई कुट्न छोड्दै ठुलो चेतावनी दिँदै अहिले आफू र बहिनी मिलेर ज्वाइँलाई गाउँबाट गुन्डाहरूले कता अपहरण गरेर लगेका छन् त्यहाँबाट खोजेर ल्याउने अनि आफ्नी श्रीमतीसँग एकदमै ठुलो हिसाब किताब गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि विध्वंस दाई र कान्छी सागरलाई खोज्नको लागि सहरबाट निस्किएका छन्। हो दर्शकवृन्द, विध्वंस दाईले कान्छीलाई विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी फोन आउँदैमा तिमीले किन विश्वास गरेकी भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कान्छीले दाईकै मोबाइलबाट फोन अनि म्यासेज आएको कारणले गर्दा विश्वास गर्न बाध्य भएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि विध्वंस दाईले कान्छीलाई सबै कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि सागर ज्वाइँलाई जसरी भए पनि खोजेर ल्याउने जिम्मा भयो, तिमी कति पनि चिन्ता नगर भन्ने कुरा पनि विध्वंस दाईले कान्छीलाई व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उता गाउँमा एउटी सौतेनी आमाले छोराछोरीलाई गर्ने व्यवहार कस्तो हुन्छ भनेर देखाइएको छ। हो दर्शकवृन्द, गाउँमा त्यसै गरी एउटी महिलाले आफ्नी सौतेनी छोरीलाई एकदमै गाली गर्दै निकै अन्यायपूर्ण व्यवहार गरिरहेकी छिन्। दर्शकवृन्द, छोरीले गर्न नसक्ने काम पनि लगाइरहेकी छिन् अनि एकदमै छोरीलाई कुटिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसरी बच्चामाथि अन्यायपूर्ण व्यवहार गरेको देखेर पल्ला घरको छिमेकी आएर ती सौतेनी आमालाई निकै सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, एउटी सौतेनी आमाले सौतेनी छोराछोरीलाई कति धेरै नराम्रो व्यवहार अनि अत्याचार गर्दा रहेछन् भन्ने कुरो कान्छी सिरियलमा देखाइएको छ। दर्शकवृन्द, उता कान्छीको दाई अनि डम्बरी ज्योतिषलाई हात हेराउनको लागि गएका छन् अनि विवाहको साइत पनि निकालिरहेका छन्। हो दर्शकवृन्द, आज कान्छीको दाई डम्बरी साथमा हुँदै गर्दाखेरि एकदमै खुसी भइरहेका छन्। दर्शकवृन्द, अनि आफूले एकदमै धेरै डम्बरीलाई माया गर्ने कुरा पनि कान्छीको दाईले बताएका छन्। दर्शकवृन्द, उता बिचरा सागरलाई ती गुन्डाहरूले एउटा ठुलो ढुङ्गामा डोरीले बाँधेर राखेका रहेछन्।
हो दर्शकवृन्द, सागरले कि त पैसा दिनै पर्छ, यदि दिएन भने उसलाई जिउँदो नछोड्ने कुरा पनि गुन्डाहरूले व्यक्त गरेका छन्। दर्शकवृन्द, विध्वंसकी जेठी सासूले ती गुन्डाहरूलाई फोन गरेर उनीहरूले बनाएको सबै योजना विध्वंस भिनाजुलाई थाहा भइसकेको कुरा पनि व्यक्त गर्दैकी छिन्। हो दर्शकवृन्द, अनि विध्वंसकी जेठी सासूले उक्त भाइ बनाउँदो गुन्डालाई फोन गरेर तेरो भिनाजुले सबै योजना थाहा पाइसकेका छन् अनि तेरो भिनाजुले कान्छीलाई लिएर गाउँतिर आउने भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा कान्छीलाई तेरो भिनाजुले भेट्नु हुँदैन भन्ने कुरा पनि विध्वंसकी जेठी सासूले फोनमा गुन्डाहरूलाई व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि विध्वंसकी जेठी सासूले एकदमै ठुलो योजना बनाएकी छिन्। हो दर्शकवृन्द, त्यस्तो ठुलो घटना घटाउने कि जुन घटनाले सागरलाई पूर्ण रूपमा दोषी देखाओस् अनि पुलिसहरू आएर सागरलाई नै जेल लिएर जाउन्। त्यसैले यो सबै कुराको लागि एकदमै ठुलो योजना बनाएर अगाडि बढ्नुपर्छ भन्दै विध्वंसकी जेठी सासूले आफ्नो सबै योजनाहरू उक्त गुन्डाहरूलाई सुनाइरहेकी छिन्। दर्शकवृन्द, उता कान्छीको भाइले पनि आफ्नो श्रीमती सोफियालाई फोन गरेका छन् अनि आफ्नी आमासँग पनि बोल्दै निकै मिठो मिठो कुराकानी पनि गरिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी आफ्नो छोराले आफूसँग बोल्दै गर्दाखेरि कान्छीकी आमा निकै खुसी भएकी छिन्। दर्शकवृन्द, ती गुन्डाहरूमध्ये एउटा गुन्डाले तिनीहरूको योजना अनुसार एउटी सानी टुहुरी बच्चालाई उठाएको छ। हो दर्शकवृन्द, अनि उक्त टुहुरी बच्चालाई विभिन्न आशा देखाउँदै उसले त्यहाँबाट बोकेर लिएर गएको छ। दर्शकवृन्द, उता कान्छीकी छोरी एकदमै रोइरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नै छोरीलाई त्यसरी लामो समयसम्म कान्छीले छोडेर जाँदै गर्दाखेरि कान्छीकी सासू आमाले कान्छीलाई गलत बुझ्न थालिसकेकी छिन्। हो दर्शकवृन्द, कान्छीकी सासू आमाले आफ्नो कान्छो छोरा सन्तोषलाई विभिन्न कुरा व्यक्त गर्दै कान्छीलाई फोन गर भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि फुच्ची एकदमै रोएकी कुरा पनि सन्तोषले आफ्नी भाउजू कान्छीलाई फोनमा बताइरहेका छन्। दर्शकवृन्द, कान्छीले पनि उता गाउँमा भएको कारणले गर्दाखेरि फोनमा केही पनि बुझेकी छैनन् अनि छोरीको एकदमै ख्याल गर्नको लागि व्यक्त गर्दै नबुझेको कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, बिचरी कान्छी एकदमै ठुलो तनावमा परेकी छिन्। आजसम्म आफूले त्यत्री सानी छोरीलाई कहिले पनि नछोडेको, तर आफूले लामो समय छोड्दै गर्दाखेरि छोरी एकदमै रोइरहेकी होलिन्। यता श्रीमानको पनि कुनै अत्तो पत्तो छैन, अब म के गरौँ भन्दै कान्छी एकदमै आत्तिरहेकी छिन्। हो दर्शकवृन्द, कान्छी आत्तिँदै गर्दाखेरि विध्वंस दाइले कति पनि चिन्ता नलिनको लागि विभिन्न कुरा भन्दै सम्झाइरहेका छन्। हो दर्शकवृन्द, आज कान्छीको जिन्दगीमा कति धेरै समस्या आएको होला। कान्छीलाई एकातिर आफ्नो श्रीमान बेपत्ता भएको एकदमै ठुलो चिन्ता छ भने अर्कोतिर आफ्नी सानी छोरीलाई छोडेर आउँदै गर्दाखेरि कान्छीको उक्त मन एकदमै पोलिरहेको छ। दर्शकवृन्द, कान्छी अनि विध्वंस दाई गाउँ आउँदै गर्दाखेरि उनीहरूले बाटोमा केही अचानक देखेका छन्। दर्शकवृन्द, कतै कान्छी अनि विध्वंस दाईले सागरलाई ती गुन्डाहरूले त्यसरी अपहरण गरेर राखेको दृश्य त देखेका होइनन् कि कतै कान्छी र विध्वंस दाईलाई नै अपहरण गर्न गुन्डाहरू त्यहाँ आएका हुन् त? वास्तवमा वास्तविकता के हो त? यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्मलाई अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।